सङ्घर्ष जति ठुलो हुन्छ त्यति नै शानदार हुन्छ। सपना देख्नेहरूका लागि संसारमा केही पनि असम्भव हुँदैन। महोदय, आफ्नै क्षमतामा विश्वास राख्नुहोस् अनि तपाईँ जे पनि गर्न सक्नुहुन्छ। सपना पुरा गर्ने पहिलो पाइला आत्मविश्वासले भरिएको हुन्छ। जनाब, हरेक दिन आफूलाई प्रमाणित गर्ने नयाँ अवसर हो। आत्मविश्वास त्यो शक्ति हो जसले असम्भवलाई पनि सम्भव बनाउन सक्छ। यदि आफ्ना सपनाहरूलाई साकार पार्नु छ भने तिनलाई जागेर नै देख्नुपर्छ। यदि तपाईँ आफैमाथि विश्वास गर्न सक्नुहुन्न भने अरूले तपाईँमाथि विश्वास कसरी गर्ने? तपाईँको सोचले नै तपाईँको सीमाहरू निर्धारण गर्छ। सपना पुरा गर्ने यात्रामा आत्मविश्वास सबैभन्दा महत्त्वपूर्ण साथी हो। जो आफैमा विश्वास गर्छन् तिनैले अरूलाई प्रेरित गर्न सक्छन्। असफलता केवल एउटा पाठ हो। आत्मविश्वासले तपाईँलाई सफलतासम्म पुर्याउँछ। तपाईँको सबैभन्दा ठुलो शक्ति तपाईँभित्र लुकेको हुन्छ। मित्र, जब तपाईँ आफैमा विश्वास गर्नुहुन्छ तब केही पनि असम्भव हुँदैन। जब बाटोमा हिँड्दा गन्तव्यको चिन्ता हुँदैन भने तपाईँ सही बाटोमा हुनुहुन्छ। महोदय, यदि केही फरक गर्न चाहनुहुन्छ भने मन र मस्तिष्कबीच द्वन्द्व हुनु स्वाभाविक हो। जुन काममा परिश्रमको सीमा पार गर्न सकिँदैन त्यो काम कुनै काम होइन। नाफा हुन्छ कि हुँदैन, तर बेच्नेहरू सम्झनालाई पनि व्यापार बनाएर बेच्न सक्छन्। भोलि सजिलो बनाउनको लागि आज कडा परिश्रम गर्नुपर्छ। महोदय, सपनाहरू पुरा गर्नु अघि तिनलाई ध्यानपूर्वक हेर्न आवश्यक हुन्छ। समाजमा हामीमाथि औँला उठाउनेहरू प्राय तिनै हुन् जसलाई हामी छुन पनि सक्दैनौँ। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने आफ्नो काममा एकाग्रता ल्याउनुपर्छ। साँचो साथी त्यो हो जससँग मनको कुरा गर्न सकियोस्, नत्र सधैँ होसियारी अपनाउनुपर्छ। यहाँ कोही पनि कसैको होइन, बस समय कटाउने बहानामा नजिक आउँछन्। जो तिम्रो मूल्य बुझ्दैन उसलाई जबरजस्ती प्रेम देखाउनु बेकार छ। म बदलिएँ त्यसमा मलाई कुनै गुनासो छैन, तर जसबाट अपेक्षा थिएन त्यसैले नै मलाई चोट दियो। राम्रो व्यक्ति बन्नु तर अरूलाई प्रमाणित गर्ने प्रयास कहिले नगर्नु। महोदय, धेरैजसो मानिसहरू पहिला तिमीलाई आफ्नो बनाउँछन् अनि मजाक बनाउँछन्। जनाब, सम्बन्धलाई जबरजस्ती जोडेर राख्न सम्भव छैन यदि तिमीलाई नै हेरचाह छैन भने। जो तिमीलाई बुझ्न चाहँदैन उसलाई बुझाउनुको कुनै अर्थ छैन। जीवन एकपटक पाइन्छ भन्ने कुरा गलत हो महोदय। मृत्यु एकपटक पाइन्छ, जीवन त हरेक दिन पाउन सकिन्छ। धेरै चोट सहेर बाँच्नेहरूले नै जीवनको असली मूल्य बुझेका छन्। जनाब, जो प्रयास गर्न सक्दैनन् तिनीहरूलाई सधैँ समस्या नै ठुलो लाग्छ। दुनियाँलाई आफू असल छु भनेर प्रमाणित गरिरहनु आवश्यक छैन। तिमीलाई दुखी पार्ने मानिसहरू नै तिमीलाई बलियो बनाउने शिक्षक हुन्। जो मानिसले केवल आफ्नो स्वार्थको लागि तिमीसँग छ, ऊ एक दिन आफ्नै स्वार्थको पछि लागेर जान्छ। संसारको सबैभन्दा राम्रो मास्क पैसा हो, जसले सबैको मुख बन्द गरिदिन्छ। तिमी मुस्कान दिन सक्ने व्यक्ति बन जसले अरूलाई खुसी दिन सक्छ। आफ्नो आत्मसम्मान कहिले नबिकाऊ, चाहे परिस्थिति जस्तो सुकै किन नहोस्। आफ्नो खराब समय शान्तिपूर्वक पार गर, नभए यो संसारले तिमीलाई मजाक बनाइरहन्छ। कसैलाई यति धेरै माया पनि नगर कि पछि त्यो मायाले नै तिमीलाई बाँच्न नदेओस्। धेरै सोच्न बन्द गर, त्यो कुरा भुलिदेऊ जसले वास्तवमै कुनै अस्तित्व राख्दैन। जब कसैले तिमीलाई धोका दिन्छ, त्यो धोकाभन्दा ठुलो पीडा विश्वासको हुन्छ जुन तिमीले उसमाथि गरेको थियो। जो व्यक्ति सधैँ दुःखको मात्र कुरा गर्छ, उसको ढोका अगाडि आएको सुख पनि बाहिरै फर्किन्छ। आफ्नो दिमागको सही प्रयोग गर, ताकि आफ्नो मनलाई राम्रो सान्त्वना दिन सक। म आफ्नो सजायमा अलिकति गर्व गर्छु, चाहे रिस होस् वा माया, म दिलबाट गर्छु। कसैको पछाडि आँखामा पट्टी बाँधेर कहिले नलाग, चाहे त्यो व्यक्ति जति नै महान किन नहोस्। हाम्रो जिन्दगीमा केही व्यक्तिहरू यस्ता हुन्छन् जसलाई हामी सम्हाल्नै सक्दैनौँ। हाँस्नु मेरो बानी हो, नभए जिन्दगी नै मसँग रिसाइरहन्छ। सिर्फ रहनसहन बदल्न सकिन्छ, विचार र नियत होइन। महोदय, जसको हामी धेरै चिन्ता गर्छौँ, प्राय उही व्यक्तिले हामीलाई सबैभन्दा बढी दुःख दिन्छ। भरोसा गर, तर कसैको भरोसामा नबस। तिमी मानिसहरूको लागि तबसम्म मात्र राम्रो छौ जबसम्म उनीहरूको अपेक्षा पुरा गर्छौ, अनि उनीहरू तिम्रो लागि राम्रा छन् जबसम्म तिमीले उनीहरूसँग कुनै अपेक्षा गर्दैनौ। जो तिमीसँग भएर पनि अरू कसैको हुन्छ, त्यस्तो व्यक्ति तिमीबाट टाढै रहोस्, त्यही राम्रो हुन्छ। कसैसँग कुरा गर्न नपाएकोमा दुखी नहो। यदि उसलाई साँच्चै तिम्रो चिन्ता छ भने ऊ समय निकालेरै आउनेछ। मानिसले सबैभन्दा पहिले आफैलाई सही बुझ्नुपर्छ, किनकि संसार त भगवानसँग पनि असन्तुष्ट छ। जुन ठाउँमा मलाई तिम्रो आवश्यकता थियो त्यहीँ तिमीले साथ छोड्यौ, त्यसको लागि धन्यवाद छ तिमीलाई। साँचो प्रेम त्यो हो जसले सय गल्ती सुधारेर पनि तिम्रो साथ दिन्छ। समय बिताउनको लागि कहिले सम्बन्ध नबनाऊ, बरु सम्बन्धका लागि समय निकाल। जिन्दगीमा गन्तव्यहरू त भेटिन्छन्, तर ती मानिसहरू भेटिँदैनन् जसलाई हाम्रो दिलले चाहेको हुन्छ। जो व्यक्ति तिम्रो मूल्य बुझ्दैन उसको अगाडि आफ्नो माया देखाएर कुनै फाइदा छैन। राम्रो मानिस बन्नु तर अरूलाई प्रमाणित गर्नुपर्छ भन्ने सोच नराख। धेरै पटक हामीलाई खेलौना झैँ प्रयोग गरिन्छ, पहिला नजिक पारिन्छ अनि पछि छोडिन्छ। धेरै सम्बन्धहरू समयको रहरले बन्ने गर्छन्, तर असल सम्बन्ध समयको परीक्षाबाट बन्छ। धेरै चोट सहेर बाँच्नेहरूले नै जीवनको असली मूल्य बुझ्छ। समस्या सधैँ ठुलो हुँदैन, केवल त्यसलाई हेर्ने नजर फरक हुन सक्छ। महोदय, जीवनको अन्तिम पृष्ठको प्रतीक्षा गरिरहेको छु, किनकि सुनेको छु अन्त्यमा सबै कुरा ठिक हुन्छ रे।